इम्बोस नम्बर प्लेट अनिवार्य गर्ने सरकारको निर्णय विरुद्ध जाग नेपालीले आन्दोलनको घोषणा गरेको छ। सरकारको कदम नेपालको लिपि मेट्ने षड्यन्त्र अन्तर्गत भएको भन्दै जाग नेपाली आन्दोलनमा होमिएको संयोजक डाक्टर दिपेश केसीले जानकारी दिए। रिपोर्टर्स क्लब नेपालमा आइतबार पत्रकार सम्मेलन गरी जाग नेपालीले आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। कार्यक्रममा देवनागरी लिपि मेटेर रोमन लिपि राख्न बाध्य पार्नेहरूलाई जनताले चाँडै लखेट्ने गरी कडा आन्दोलन हुने संयोजक डाक्टर केसीले चेतावनी दिए। देशको लिपि नामेट पार्न खोज्ने नेतालाई जनताले देशबाटै लखेट्ने उनले ठोकुवा गरे। उनले भने, अरबौं कमिसनको लोभमा विदेशीलाई नेपाली जनता चुसेर पैसा पनि दिलाउने, देवनागरी लिपि पनि मेटाउने षड्यन्त्रलाई परास्त गर्नुपर्छ। उनले सत्ताको दुरुपयोग गरी आम नेपाली नागरिकलाई मातृभाषा मेटाउने ग्रान्ड डिजाइन विरुद्ध आफ्नो ठाउँबाट प्रतिकार गर्न आह्वान गरे। उनले भने, माफिया योजनामा देवनागरी लिपि मेटाउने राष्ट्रघातीहरूले जनतालाई डर, त्रास र धम्की दिएका छन्। यस्तो धम्कीबाट विचलित नभई रोमन लिपिको इम्बोस नम्बर प्लेट बहिष्कार गरी जडान अवज्ञा गर्न अपील गर्दछौं। यता यातायात व्यवस्था विभागले भने आगामी असोज 1 गतेदेखि सवारी साधनमा इम्बोस नम्बर प्लेट अनिवार्य गर्ने भएको छ। विभागले सूचना जारी गर्दै हालसम्म सामान्य नम्बर प्लेट प्रयोग गरिरहेका सवारी साधन धनीलाई उच्च प्रविधि जडित इम्बोस नम्बर प्लेट जडान गर्न अनुरोध गरेको छ। गएको साउन 20 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको अध्यक्षतामा बसेको विषयगत समितिको बैठकले सबै प्रदेशमा इम्बोस नम्बर अनिवार्य गर्ने निर्णय गरेको थियो। आगामी असोज 1 गतेदेखि सवारी दर्ता, नामसारी र नवीकरण गर्दा अनिवार्य रूपमा इम्बोस नम्बर जडान गर्नुपर्ने यातायात व्यवस्था विभागले जनाएको छ। विभागका अनुसार इम्बोस नम्बर राख्दा मोटरसाइकललाई 2500, तीन पाङ्ग्रे सवारीलाई 2900, चार पाङ्ग्रे सवारीलाई 3200 र हेभी सवारीलाई 3600 रुपैयाँ तोकिएको छ। तर यस विरुद्ध आन्दोलनका कार्यक्रमहरू सुरु भएका छन्। यसअघि पनि 2078 फागुन 1 गतेदेखि नामसारी गरिने र 2079 जेठ 1 गतेदेखि नवीकरण हुने सवारीमा इम्बोस नम्बर अनिवार्य लागू गर्ने उक्त सूचनामा उल्लेख गरिएको थियो। तर सर्वसाधारणबाट चर्को विरोध भएपछि सरकार पछि हट्यो। पछि पुनः सूचना निकालेर 2079 साउन 1 गतेदेखि सबै सवारीमा इम्बोस नम्बर प्लेट अनिवार्य गर्ने भनियो। तर सर्वत्र विरोधपछि सरकारले नीति परिमार्जन गर्यो। त्यस्तै 2079 कार्तिक 28 देखि सम्पूर्ण सरकारी सवारीमा इम्बोस नम्बर अनिवार्य गर्ने गरी पुनः सूचना निकाल्यो। निजी सवारीमा भन्दा सरकारी सवारीमा इम्बोस नम्बर अनिवार्य लागू गर्न सरकार केही हदसम्म सफल त भयो, तथापि हाल पनि कार्यान्वयन प्रक्रिया भने निकै सुस्त देखिन्छ। अब आगामी असोज 1 गतेदेखि पुनः सरकारले दर्ता, नामसारी, नवीकरण गर्दा इम्बोस नम्बर अनिवार्य जडान गर्ने व्यवस्था गर्न प्रदेश सरकार मातहतका यातायात कार्यालयलाई निर्देशन दिएको छ। सबै सवारी धनीहरूलाई यथाशीघ्र सम्बन्धित यातायात कार्यालयमा गई hide security emboss number plate जडान गर्न यातायात व्यवस्था विभागले सूचना मार्फत अनुरोध समेत गरिसकेको छ। सरकारले यसरी पटक पटक राजपत्रमा सूचना निकालेर सवारीमा इम्बोस नम्बर प्लेट अनिवार्य लागू गर्ने भने पनि अहिलेसम्म त्यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। सवारी धनी तथा सर्वसाधारणबाट व्यापक विरोधका कारण पनि सरकारले इम्बोस नम्बर प्लेटलाई अनिवार्य गर्न सकेको छैन। इम्बोस नम्बर प्लेट जडान गर्दा लाग्ने खर्च निकै महँगो पर्ने र सस्तो शुल्कमा पनि बिचौलिया हावी हुँदा ठूलो मर्का पर्ने सवारी धनीहरूको गुनासो छ। त्यस्तै इम्बोस नम्बर प्लेट जडान गर्न उपभोक्ताले वर्षौं अघिदेखि फर्म भरे पनि अहिलेसम्म इम्बोस नम्बर प्लेट जडान नै नभएको गुनासो समेत गर्दै आएका छन्।